गुड इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ। आज मिति 2082 साउन महिनाको 29 गते बिहिबार। हजुरहरू सबै सङ्गठित संस्थाको अब हुने पूर्व योग्यता परीक्षाको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त चारवटा टपिकबाट सामान्य ज्ञानका इम्पोर्टेन्ट क्वेसनहरू लिएर म तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा चाहिँ मैले स्पेसल गरी युट्युबका विद्यार्थीहरूलाई फ्री क्लास मार्फत चारवटा टपिकबाट तपाईलाई चाहिँ आजको यो क्लासमा मैले क्वेसनहरू प्र्याक्टिस गराउने छु। हेर्नुहोस्, यो क्लासमा मैले तपाईलाई चाहिँ भूगोल, वातावरण र जनसङ्ख्या यो टपिकबाट तपाईलाई 5वटा क्वेसन 10 मार्क्सको, त्यसै गरी तपाईलाई चाहिँ अर्को रहेको छ आर्थिक पक्ष र विकास, यो टपिकबाट यो च्याप्टरबाट तपाईलाई चाहिँ 5वटा क्वेसन 10 मार्क्सको, त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था टपिकबाट है च्याप्टरबाट तपाईलाई 5वटा क्वेसन 10 मार्क्सको, त्यसै गरी तपाईलाई आजको यो क्लासमा चाहिँ मैले विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू टपिकबाट च्याप्टरबाट 5वटा क्वेसन गरी तपाईलाई चाहिँ जम्मा जम्मी आजको यो क्लासमा मैले 20वटा इम्पोर्टेन्ट क्वेसनहरू प्र्याक्टिस गराउने छु। हेर्नुहोस् है, 20वटा क्वेसनको तपाईँको चाहिँ प्रत्येक क्वेसनको 2 मार्क्स आउँछ है, प्रत्येक क्वेसनको 2 मार्क्स रहेको छ भनेपछि जम्मा जम्मी आजको यो क्लासमा तपाईँलाई मैले 40 मार्क्सको क्वेसनहरू प्र्याक्टिस गराउने छु है। राम्रोसँग यो क्लासमा बस्ने, प्र्याक्टिस गर्ने, अध्ययन गर्ने है, राम्रोसँग तयारी गर्ने। र यदि तपाईँले चाहिँ सङ्गठित संस्थाको क्लास लिने हो, क्लासमा जोडिने हो भने नम्बर देख्नु भएको छ, नम्बरमा सम्पर्क गर्नु होला भन्दै आजको यो प्र्याक्टिस सेसनको क्लासलाई चाहिँ मैले अगाडि बढाइहालेँ। हेर्नुहोस्, पहिले चाहिँ तपाईँलाई मैले 5वटा तपाईँको चाहिँ भूगोल, वातावरण र जनसङ्ख्या यो टपिकबाट तपाईँलाई चाहिँ 5वटा क्वेसन मैले 10 मार्क्सको क्वेसन प्र्याक्टिस गराउँछु, 5वटा 10 मार्क्सको क्वेसन। यो सकिए लगतै तपाईँलाई चाहिँ मैले आर्थिक पक्ष र विकास भन्ने च्याप्टरबाट 5वटा क्वेसन 10 मार्क्सको तपाईँलाई प्र्याक्टिस गराउने छु। ल हेर्नुहोस्, तपाईँको पहिलो क्वेसनले के भन्दैछ भन्नुहुन्छ भने है, लेसर हिमालयको उपनामले कुन पर्वतलाई चिनिन्छ भन्ने क्वेसन छ। हेर्नुहोस्, ध्यान दिनुहोस् है, लेसर हिमालयको उपनामले कुन पर्वतलाई चिनिन्छ भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने सगरमाथा, बीमा हेर्नुहुन्छ भने महाभारत पर्वत, सीमा हेर्नुहुन्छ भने लाङटाङ, डीमा हेर्नुहुन्छ भने अन्नपूर्ण। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् है, इम्पोर्टेन्ट खालका क्वेसन मात्र राखिदिएको छु मैले है, इम्पोर्टेन्ट खालका क्वेसनहरू मात्रै तपाईँलाई चाहिँ आजको यो क्लासमा मैले राखिदिएको छु। तपाईँको 40 मार्क्सको क्वेसन चाहिँ आजको यो क्लासमा मैले राखिदिएको छु है। यो क्वेसनलाई राम्रोसँग हेर्नुभयो, राम्रोसँग जान्नुभयो भने तपाईँको इक्जामलाई धेरै हेल्प गर्नेछ। हेर्नुहोस् है, तपाईँको इक्जामलाई धेरै हेल्प गर्नेछ। अप्सन नम्बर बी भन्नुभएको छ महाभारत पर्वत है, अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ। रङ भनेकाले सच्याउनु होला, रङ भनेकाले सच्याउने है। लेसर हिमालयको उपनामले चाहिँ तपाईँको महाभारत पर्वतलाई चिनिन्छ। अप्सन नम्बर बी चाहिँ तपाईँको राइट एन्सर हुन्छ। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, अब क्वेसन नम्बर 2 हेर्नुहोस्। तपाईँको क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालमा सवारी प्रदूषण जाँच कहिलेदेखि सुरु गरिएको हो भन्ने क्वेसन हेर्नुहोस्। क्वेसन ध्यान दिनुहोस् है, क्वेसनले के भन्दैछ भन्नुहुन्छ भने नेपालमा चाहिँ सवारी प्रदूषण जाँच है कहिलेदेखि सुरु गरिएको हो भन्ने क्वेसन छ। अप्सन ए विक्रम सम्वत 2051 वैशाख 1 गते, 2050 फागुन 15 गते, 2052 जेठ 1 गते, 2053 असार 15 गते। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भनिस्यो त के हुन सक्ला? सबैले भनिस्यो के हुन सक्ला? अप्सन ए बी सी डी है। नेपालमा चाहिँ सवारी प्रदूषण जाँच कहिलेदेखि सुरु गरिएको हो भन्ने क्वेसन है। सबैले भन्नुहोस् त ल, जति पनि क्लासमा जोडिनु भएको छ सबैले मिलाउने ट्राई गर्नुहोस्, सबैले मिलाउने ट्राई गर्नुहोस्। के हुन सक्ला? अप्सन नम्बर ए भन्नुभएको छ हो, अप्सन ए हो, अप्सन ए हो, गुड है, गुड। अप्सन ए भनेकाले चाहिँ मिलाउनु भएको छ। धेरैले पनि मिस्टेक गर्नु भएको छ, मिस्टेक गरेकाले सच्याउनु होला है। विक्रम सम्वत 2051 वैशाख 1 गते है। नेपालमा चाहिँ सवारी प्रदूषण जाँच विक्रम सम्वत 2051 वैशाख 1 गतेदेखि चाहिँ सुरु गरिएको हो। अप्सन नम्बर ए चाहिँ तपाईँको राइट एन्सर हुने भयो है। यो मिति तपाईँले जान्नु होला। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, अब क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने आइयुसिएन ले लोप र दुर्लभ हुन लागेका जीवहरूलाई कति भागमा चाहिँ विभाजन गरेको छ, वर्गीकरण गरेको छ भन्ने क्वेसन हेर्नुहोस्। हेर्नुहोस् है, आइयुसिएनले चाहिँ लोप र दुर्लभ हुन लागेका जीवहरूलाई चाहिँ कति भागमा विभाजन गरेको छ भन्ने क्वेसन छ। 3 भागमा, 4 भागमा, 5 भागमा, 6 भागमा। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? यो आइयुसिएन को फुल फर्म थाहा छ? जान्नुपर्छ है। यो आइयुसिएन भनेको के हो, यसको फुल फर्म के हो भन्नुहुन्छ भने International Union for Conservation of Nature. थाहा पाउनुभयो के भने मैले? तपाईँको चाहिँ International Union for Conservation of Nature है, जानिराख्नु होला। यो फुल फर्म पनि तपाईँलाई कहिलेकाहीँ सोधिन सक्छ झुक्काएर है। यसरी तपाईँले एमसिक्यूमा नसोधिए पनि जोडा मिलाउनेमा चाहिँ तपाईँलाई राखिदिन सक्छ है। अहिलेदेखि नै थाहा पाइरहेको राम्रो, अहिलेदेखि नै थाहा पाउनु भयो भने एकदम तपाईँको चाहिँ इक्जामलाई हेल्प गर्छ। अप्सन नम्बर सी भन्नुभएको छ 5 भागमा है। कति भागमा? 5 भागमा है, 5 भागमा। रङ भनेकाले सच्याउनु होला। आइयुसिएनले लोप र दुर्लभ हुन लागेका जीवहरूलाई चाहिँ 5 भागमा वर्गीकरण गरेको छ। अप्सन नम्बर सी चाहिँ तपाईँको राइट एन्सर रह्यो है। अब त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 ले के भन्दैछ भन्नुहुन्छ भने भारतलाई छुने गण्डकी प्रदेशको जिल्ला कुन हो भन्ने क्वेसन हेर्नुहोस्। एकदम सजिलो, जान्नेलाई एकदम सजिलो, नजान्नेलाई फेरि एकदम गाह्रो क्वेसन पनि हो है। भारतलाई छुने गण्डकी प्रदेशको जिल्ला कुन हो भन्ने क्वेसन छ। Option A Parbat, option B Gorkha, option C Nawalpur, option D Syangja. अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? भारतलाई छुने गण्डकी प्रदेशको जिल्ला कुन हो भन्ने क्वेसन। ल भन्नुहोस् त, भारतलाई छुने गण्डकी प्रदेशको जिल्ला कुन हो? कुन हुन सक्ला? अप्सन नम्बर सी भन्नुभएको छ नवलपुर, नवलपुर, नवलपुर। ल ठिक छ है, मिलाउनु भएको छ। अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ है। अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ। रङ भनेकाले सच्याउनु होला है, रङ भनेकाले सच्याइदिनु होला। भारतलाई छुने गण्डकी प्रदेशको जिल्ला भनेको नवलपुर रहेको छ। अप्सन नम्बर सी चाहिँ तपाईँको राइट एन्सर रह्यो है। अब हेर्नुहोस् क्वेसन नम्बर 5, अर्थात् तपाईँको चाहिँ भूगोल, वातावरण र जनसङ्ख्या च्याप्टर अन्तर्गत तपाईँको चाहिँ अन्तिम क्वेसन है, क्वेसन नम्बर 5। तपाईँलाई चाहिँ एउटा च्याप्टरबाट मैले 5वटा क्वेसन राखिदिएको छु है। हेर्नुहोस् त क्वेसन नम्बर 5 ले के भन्छ भन्नुहुन्छ भने जिसस क्राइस्टलाई चाहिँ झुन्ड्याई मृत्युदण्ड दिएको ठाउँ कहाँ हो भन्ने क्वेसन हेर्नुहोस् है। क्वेसनले के भन्दैछ भन्नुहुन्छ भने जिसस क्राइस्टलाई चाहिँ झुन्ड्याई मृत्युदण्ड है दिएको, तपाईँको चाहिँ दिएको ठाउँ कुन हो भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने बेथलेहेम है, बीमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ नाजरेत है, नाजरेत, सीमा हेर्नुहुन्छ भने गलिली, डीमा हेर्नुहुन्छ भने जेरुसलेम। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् के हुन सक्ला? के हुन सक्ला? जिसस क्राइस्टलाई झुन्ड्याई मृत्युदण्ड है दिएको ठाउँ कहाँ हो, कुन हो भन्ने क्वेसन रहेको छ। अप्सन नम्बर डी है तपाईँको चाहिँ जेरुसलेम, जेरुसलेम रहेको छ। यो कहाँ हो भन्नु होला। यो चाहिँ तपाईँको एक महत्त्वपूर्ण है, म तपाईँको चाहिँ जेरुसलेम भनेको तपाईँको चाहिँ मध्य पूर्वमा है, मध्य पूर्व तपाईँको चाहिँ इजरायल प्यालेस्टाइनी है क्षेत्रमा चाहिँ अवस्थित एक ऐतिहासिक सहर हो यो है तपाईँको चाहिँ जेरुसलेम। यसमा चाहिँ तपाईँको जेसस क्राइस्टलाई झुन्ड्याई मृत्युदण्ड दिएको थियो है। यसरी तपाईँले बुझ्नु होला। त्यसपछि अब हेरौँ तपाईँको चाहिँ अर्को च्याप्टर है, तपाईँलाई अर्को च्याप्टर रहेको छ आर्थिक पक्ष र विकास। यो च्याप्टरबाट पनि तपाईँलाई निकै इम्पोर्टेन्ट 5वटा क्वेसन राखिदिएको छु, 10 अङ्क यो च्याप्टरबाट तपाईँलाई सोधिन्छ। भनेपछि अब मैले तपाईँलाई ढिला नगरिकन क्वेसनहरू प्र्याक्टिस गरिहाल्छु। तपाईँको आर्थिक पक्ष र विकास च्याप्टरबाटको पहिलो क्वेसन रहेको छ, हेर्नुहोस् त, तपाईँको चाहिँ भिजन 5 मिलियन कुन क्षेत्रमा सम्बन्धित छ भन्ने क्वेसन हेर्नुहोस्। क्वेसन बुझ्नुहोस् है, भिजन 5 मिलियन कुन क्षेत्रमा सम्बन्धित छ भन्ने क्वेसन छ। कृषि, शिक्षा, पर्यटन, उद्योग। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? भिजन 5 मिलियन कुन क्षेत्रमा सम्बन्धित छ, कुन क्षेत्रसँग सम्बन्धित छ भन्ने क्वेसन के हुन सक्ला?
के हुन सक्ला? आजको क्लासमा मैले तपाईलाई क्वेसनहरू सेयर गरेर प्र्याक्टिस गराइन हेर्नुहोस् है। तपाईहरुलाई चाहिँ मैले सरासर क्वेसनहरू मात्रै, एमसीक्यू क्वेसन मात्रै प्र्याक्टिस गराएको छु। तपाईलाई मैले क्वेसन सेयर गरेर प्र्याक्टिस गराइन है, प्र्याक्टिस गराइन। ल मिलाइदिनुहोस्, सबैले मिलाउनुहोस्, सबैले मिलाउनुहोस्। हो गुड है, गुड। अप्सन नम्बर सी भन्नुभएको छ पर्यटन है। भिजन 5 मिलियन तपाईको चाहिँ पर्यटन क्षेत्रसँग सम्बन्धित छ। अप्सन नम्बर सी चाहिँ तपाईको राइट एन्सर हुने भयो। तपाईलाई प्रत्येक क्वेसनको 2 मार्क्सका दरले सोधिन्छ, हेर्नुहोस् है, थाहा पाइराख्नु होला। तपाईलाई चाहिँ प्रत्येक क्वेसन 2 मार्क्सका दरले सोधिन्छ। इम्पोर्टेन्ट क्वेसन मात्रै राखिदिएको छु आज मैले तपाईलाई। अब हेर्नुहोस् क्वेसन नम्बर 2, बन्जी जम्पको है सुरुवात कहाँबाट भएको हो भन्ने क्वेसन हेर्नुहोस्। बन्जी जम्पको चाहिँ सुरुवात कहाँबाट भएको हो, कुन देशबाट चाहिँ भएको हो भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने न्युजिल्यान्ड, बीमा हेर्नुहुन्छ भने नेपाल, सी अमेरिका, डीमा हेर्नुहुन्छ भने अस्ट्रेलिया। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला, के हुन सक्ला? बन्जी जम्पको चाहिँ सुरुवात कहाँबाट भएको हो भन्ने क्वेसन कहाँ हुन सक्ला, कहाँ हुन सक्ला? ल सबैले भन्नुहोस् त, सबैले भन्नुहोस्, क्लासमा जोडिएका सबैले मिलाउनुहोस् है। क्लास लिने हो भने नम्बर देख्नु भएको छ, नम्बरमा सम्पर्क गर्ने है। क्लास लिनको लागि नम्बरमा सम्पर्क गर्ने। अप्सन नम्बर ए तपाईँको चाहिँ न्युजिल्यान्ड है। बन्जी जम्पको चाहिँ सुरुवात न्युजिल्यान्ड देशबाट चाहिँ भएको हो। अप्सन नम्बर ए चाहिँ तपाईँको राइट एन्सर हुन्छ। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालमा चाहिँ सर्वप्रथम पहिलो पटक रेल सेवा कसको पालामा सुरु भएको हो भन्ने क्वेसन हेर्नुहोस्। क्वेसन बुझ्नु होला है। नेपालमा चाहिँ सर्वप्रथम रेल सेवा है, रेल सेवा कसको पालामा चाहिँ सुरु भएको हो भन्ने क्वेसन छ। भीम शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर, तपाईँको चाहिँ देवान शमशेर। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला, के हुन सक्ला? ल फटाफट मिलाउनुहोस् सबैले, फटाफट मिलाउनुहोस् सबैले है। जति पनि क्लासमा जोडिनु भएको छ सबैले मिलाउनुहोस्, सबैले मिलाउनुहोस् है। आउँदैन भने पनि एउटा गेस गर्नुहोस्, आउँदैन भने पनि एउटा तपाईँले गेस गर्नुहोस्। तपाईँले मिलाउनु भएन भने यो क्वेसनको तपाईँले राइट एन्सर जान्नु भएन भने मैले भनिदिन्छु, तर तपाईँले ट्राई चाहिँ गर्नुपर्छ है, ट्राई चाहिँ गर्नुपर्छ। अप्सन नम्बर बी भन्नुभएको छ धेरैले चन्द्र शमशेर है, रङ भनेकाले सच्याइदिनु होला। नेपालमा चाहिँ सर्वप्रथम रेल सेवा चाहिँ चन्द्र शमशेरको पालामा सुरु भएको हो। अप्सन नम्बर बी चाहिँ तपाईँको राइट एन्सर रह्यो। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ। केही बुझ्नु छ, केही सोध्नु छ, केही जिज्ञासा छ भने नम्बरमा डाइरेक्ट सम्पर्क गर्ने है, नम्बरमा डाइरेक्ट सम्पर्क गर्ने। वाट्सएपमा कल गर्दा पनि हुन्छ, वाट्सएपमा म्यासेज गर्दा पनि हुन्छ, वा तपाईँले चाहिँ डाइरेक्ट कल गरेर सोध्न पनि सक्नुहुन्छ है, केही बुझ्न मन छ भनेपछि। अब हेर्नुहोस् क्वेसन नम्बर 4 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालमा पहिलो पटक है बोइङ जेट विमान कहिले अवतरण भएको हो भन्ने क्वेसन हेर्नुहोस्। क्वेसन ध्यान दिनु होला है, क्वेसन बुझ्नुपर्छ। नेपालमा चाहिँ पहिलो पटक है बोइङ जेट विमान चाहिँ कहिले अवतरण भएको भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2022 असोज 10 गते, बीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2024 माघ 5 गते, सीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2025 है चैत्र 1 गते, त्यसै गरी अप्सन डीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2023 फागुन 25 गते। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 4 को है तपाईँको चाहिँ आर्थिक पक्ष र विकास भन्ने च्याप्टरबाट 5वटा क्वेसन मैले तपाईँलाई प्र्याक्टिस गराउँदैछु है। प्रत्येक क्वेसनको 2 मार्क्स आउँछ। ल भनिदिनुहोस् त के हुन सक्ला? अप्सन नम्बर डी भन्नुभएको छ धेरैले है, रङ भनेकाले सच्याउनु होला। विक्रम सम्वत 2023 फागुन 25 गते है नेपालमा चाहिँ पहिलो पटक बोइङ जेट विमान चाहिँ विक्रम सम्वत 2023 फागुन 25 गते चाहिँ अवतरण भएको हो। अप्सन नम्बर डी चाहिँ तपाईँको राइट एन्सर हुने भयो। त्यसै गरी क्वेसन नम्बर 5 मा हेरिसियो। अब क्वेसन नम्बर 5 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालमा चाहिँ क्षयरोग निवारण संस्थाको स्थापना कहिले भएको हो भन्ने क्वेसन है। नेपालमा चाहिँ क्षयरोग तपाईँको चाहिँ निवारण भनेको रोकथाम संस्थाको स्थापना कहिले भएको भन्ने क्वेसन छ। अप्सन ए विक्रम सम्वत 2005, 2010, 2015, 2020 गरी तपाईँको चारवटा अप्सनहरू स्क्रिनमा देखिसक्नु भएको छ। यो चारवटा अप्सन मध्ये तपाईँले एउटा अप्सन चुज गरिदिनुहोस्, एउटा अप्सन तपाईँले चुज गरिदिनुहोस्। रङ होइन फेरि है, रङ होइन, जति सक्दो राइट एन्सर भन्ने ट्राई गर्नुहोस्। र अर्को कुरा भनेको तपाईँले चाहिँ सक्दो है, सक्दो तपाईँले चाहिँ छिटो राइट एन्सर भन्ने पनि ट्राई गर्नुहोस् है। तपाईँले चाहिँ अलिकति आफ्नो ह्याबिटलाई ढिलो राइट एन्सर भन्ने ह्याबिट छ भनेपछि अलिक छिटो राइट एन्सर भन्ने ह्याबिट बानी बसाल्नुहोस् है। तपाईँको इक्जाममा टाइम हुँदैन, त्यस कारणले तपाईँले सबै यहीँदेखि प्रिपेयर भएर तपाईँले यो क्लासमा बसेर प्र्याक्टिस गरेर प्रिपेयर भएर तपाईँ इक्जाम दिन जानुपर्छ है, जानुपर्छ। ल भनिदिनुहोस् त के हुन सक्ला क्वेसन नम्बर 5 को अप्सन नम्बर बी। ल ठिक छ है, विक्रम सम्वत 2010 भन्नुभएको छ। नेपालमा चाहिँ क्षयरोग निवारण संस्थाको स्थापना विक्रम सम्वत 2000 कतिमा 10मा चाहिँ भएको हो है। ल अब तपाईँलाई मैले अर्को च्याप्टरबाट 5वटा क्वेसन राखिदिन्छु 2 मार्क्सका दरले। भनेपछि तपाईँको अर्को च्याप्टर रहेको छ हेर्नुहोस् त, अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था। यो च्याप्टरबाट पनि तपाईँलाई 10 अङ्कको क्वेसन सोधिन्छ। भनेपछि आजको यो क्लासमा मैले तपाईँलाई अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था च्याप्टरबाट पनि 5वटा क्वेसन राखिदिएको छु 2 मार्क्सका दरले। ल हेर्नुहोस्, तपाईँको पहिलो क्वेसनले के भन्दैछ भन्नुहुन्छ भने नेपालले चाहिँ सबैभन्दा पहिले कुन देशसँग दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने क्वेसन। ल फटाफट मिलाउनुहोस्, ल फटाफट मिलाउनुहोस्। युट्युबका विद्यार्थीहरूलाई मैले अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय तपाईँको चाहिँ सङ्घ संस्था च्याप्टरमा रहेर सबै क्वेसनहरू प्र्याक्टिस गराइसकेको छु। हेर्नुहोस् है, एकदम बेसिक लेभलदेखि अध्ययन गराइसकेको छु है। हेर्नु भएको छैन भने यसै युट्युब च्यानलमा छ, गएर मजाले हेर्ने, प्र्याक्टिस गर्ने। ल भनिदिनुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला, के हुन सक्ला? अप्सन नम्बर सी भन्नुभएको छ बेलायत है, बेलायत भन्नुभएको छ। नेपालले चाहिँ सबैभन्दा पहिले है दौत्य सम्बन्ध कायम गरेको भनेको बेलायत देशसँग रहेको छ। अप्सन नम्बर सी चाहिँ तपाईँको राइट एन्सर हुने भयो। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालले दौत्य सम्बन्ध कायम भएको पहिलो अफ्रिकी राष्ट्र कुन हो भन्ने क्वेसन है। नेपालले चाहिँ दौत्य सम्बन्ध कायम गरेको पहिलो अफ्रिकी राष्ट्र कुन हो? केन्या हो कि इजिप्ट हो कि तपाईँको चाहिँ दक्षिण अफ्रिका हो कि त्यसै गरी नाइजेरिया होला? ल मिलाइदिनुहोस् सबैले, सबैले मिलाउनुहोस् त। नेपालको चाहिँ दौत्य सम्बन्ध कायम भएको पहिलो अफ्रिकी राष्ट्र कुन हो? कुन हो? ल भनिदिनुहोस्, सबैले मिलाइदिनुहोस्, ल सबैले मिलाइदिनुहोस्। हो गुड है, good. Option number B, B, B धेरैले भन्नुभएको छ इजिप्ट है। यो बाहेक अन्य अप्सन चुज गरेकाले सच्याइदिनु होला है। नेपालको चाहिँ दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र अफ्रिकी राष्ट्र भनेको तपाईँको चाहिँ इजिप्ट रहेको छ। अप्सन नम्बर बी चाहिँ तपाईँको राइट एन्सर रह्यो है। त्यसै गरी म अगाडि बढ्छु तपाईँको चाहिँ क्वेसन नम्बर 3 मा है। क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल र चीनबीच दौत्य सम्बन्ध कहिले भएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। नेपाल र चीनबीच दौत्य सम्बन्ध चाहिँ कहिले भएको थियो भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने सन् 1950 जनवरी 1, बीमा हेर्नुहुन्छ भने सन् 1955 अगस्त 1, सीमा हेर्नुहुन्छ भने सन् 1960 डिसेम्बर 15, डीमा हेर्नुहुन्छ भने सन् 1954 जुलाई 10। ल मिलाउनु सबैले, फटाफट मिलाउनुहोस्, ल फटाफट सबैले तपाईँले चाहिँ यो क्वेसनको राइट एन्सर भन्नुहोस् फटाफट है। नेपाल र चीनबीच दौत्य सम्बन्ध कहिले भएको थियो, कहिले भएको हो भन्ने क्वेसन छ। के हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ धेरैले है, धेरैले मिलाउनु भएको छ, मिस्टेक पनि धेरैले गर्नु भएको छ। सन् 1955 अगस्त 1 है। नेपाल र चीनबीच दौत्य सम्बन्ध चाहिँ सन् 1955 अगस्त 1 मा चाहिँ भएको हो। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ, रङ भनेकाले सच्याइदिनु होला है। अब हेर्नुहोस् क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल डब्लुटिओ है, डब्लुटिओ भनेको तपाईँको चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनको चाहिँ कति नम्बर सदस्य राष्ट्र हो भन्ने, कति हो तपाईँको चाहिँ कति हो सदस्य राष्ट्र हो भन्ने क्वेसन छ। हेर्नुहोस्, नेपाल चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनको कतिौँ सदस्य राष्ट्र हो भन्ने क्वेसन छ। 149औं, 120औं, 130औं, 150औं। ल भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला, के हुन सक्ला? नेपाल चाहिँ डब्लुटिओ को कतिौँ सदस्य राष्ट्र हो, कतिौँ सदस्य राष्ट्र हो? अप्सन नम्बर ए तपाईँको चाहिँ 49औं भन्नुभएको छ धेरैले है, धेरैले मिलाउनु भएको छ, रङ पनि धेरैले गर्नु भएको छ। राम्रोसँग तयारी गर्नुहोस् है, राम्रोसँग तयारी गर्नुहोस्, यसरी हुँदैन, यस्तो तयारीले हुँदैन। हेर्नुहोस् है, राम्रोसँग मेहनत गर्नुहोस्, तयारी गर्नुहोस् है। नेपाल चाहिँ डब्लुटिओ को है 149औं सदस्य राष्ट्र हो। अप्सन नम्बर ए चाहिँ तपाईँको राइट एन्सर रह्यो। त्यसै गरी क्वेसन नम्बर 5 मा हेर्नुहोस्। अब क्वेसन नम्बर 5 ले के भन्दैछ भन्नुहुन्छ भने भुटानी महिलाहरूले लगाउने परम्परागत पोसाकलाई के भनिन्छ भन्ने क्वेसन हेर्नुहोस्। क्वेसन बुझ्नु होला है। भुटानी महिलाहरूले लगाउने परम्परागत पोसाकलाई के भनिन्छ होला? तपाईँको चाहिँ किमोनो भनिन्छ कि है, हनबोक भनिन्छ कि, किरा भनिन्छ कि, साडी भनिन्छ होला? ल मिलाइदिनुहोस् फटाफट, फटाफट मिलाइदिनुहोस् सबैले, फटाफट मिलाउनुहोस् है, फटाफट मिलाउनुहोस्, ल फटाफट मिलाउनुहोस्। हो गुड है। Option number B, option number B भन्छु, अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ, रङ भनेकाले सच्याउनु होला। किरा भनिन्छ है, के भनिन्छ? किरा भनिन्छ। हेर्नु एकदम सहज, तपाईँलाई बुझ्न पनि सजिलो छ। किरा हैन, किरा भनेर बुझ्न सकियो। भुटानी महिलाहरूले लगाउने परम्परागत पोसाकलाई चाहिँ तपाईँको के भनिने रहेछ? किरा भनिने रहेछ है, किरा भनिने रहेछ। त्यसै गरी अब तपाईँलाई मैले अर्को च्याप्टरबाट तपाईँको चाहिँ विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधिहरू यो च्याप्टरबाट पनि तपाईँलाई 10 अङ्कको क्वेसन सोधिन्छ। भनेपछि आजको यो क्लासमा तपाईँलाई विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधिहरू यो च्याप्टरबाट पनि मैले 5वटा क्वेसन राखिदिएको छु 2 मार्क्सका दरले। ल हेर्नुहोस्, तपाईँको पहिलो क्वेसन रहेको छ लिभरको सिद्धान्तका प्रतिपादक को हुन् भन्ने क्वेसन हेर्नुहोस्। क्वेसन बुझ्नुभयो? लिभरको चाहिँ सिद्धान्तका प्रतिपादक को हुन्? न्युटन हुन् कि आइन्स्टाइन हुन् कि तपाईँको चाहिँ आर्किमिडिज हुन् कि पास्चर होलान्? तपाईँको चाहिँ पास्चर है। ल भन्नुहोस् त को हुन सक्लान्, को हुन सक्लान् है? तपाईँले चाहिँ पाँच पाँचवटा क्वेसनहरू राखिदिएको छु मैले आज। तपाईँलाई 4वटा च्याप्टरबाट पाँच पाँचवटा क्वेसन गरी जम्मा जम्मी तपाईँलाई चाहिँ मैले आजको क्लासमा 20वटा क्वेसन राखिदिएको छु। प्रत्येक क्वेसनको 2 मार्क्सका दरले भनेपछि 40 मार्क्स क्वेसन तपाईँलाई आजको यो क्लासमा मैले प्र्याक्टिस गराउँदैछु है। राम्रोसँग यो क्लास एटेन्ड गर्नुभयो, राम्रोसँग यो क्लासमा बसेर प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई यो क्लासले धेरै भन्दा पनि धेरै तपाईँलाई चाहिँ हेल्प गर्छ। ल भनिदिनुहोस्, अप्सन नम्बर सी भन्नुभएको छ आर्किमिडिज है, आर्किमिडिज हुन्, थाहा पाइराख्नु होला है, जानिराख्नु होला, एकदम इम्पोर्टेन्ट रहेको छ। लिभरको सिद्धान्तका प्रतिपादक चाहिँ को रहेछन्? तपाईँको चाहिँ आर्किमिडिज है। अप्सन नम्बर सी चाहिँ तपाईँको राइट एन्सर रह्यो। अनि अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 2 मा हेर्नुहोस्, पानी मुनिको आवाज मापन तपाईँको चाहिँ गर्ने यन्त्रलाई के भनिन्छ भन्ने क्वेसन हेर्नुहोस् है। क्वेसन बुझ्नुभयो? पानी मुनिको आवाज मापन गर्ने यन्त्रलाई के भनिन्छ होला? ल भन्नुहोस्, सबैले भन्नुहोस्, ल सबैले भन्नुहोस् त। अप्सन एबिसिडी चारवटा अप्सनहरू मध्ये एउटा अप्सन तपाईँले चुज गर्नुहोस् है, एउटा अप्सन तपाईँले चुज गर्नुहोस्। के हुन सक्ला, के हुन सक्ला? पानी मुनिको आवाज मापन गर्ने यन्त्रलाई के भनिन्छ होला? हाइग्रोमिटर भनिन्छ किन? ल भन्नुहोस् त, हाइग्रोमिटर हो कि होइन? हाइग्रोमिटर हो कि होइन? हो भन्नुभएको छ, ल ठिक छ है, हाइग्रोमिटर भनिन्छ। पानी मुनिको आवाज मापन गर्ने यन्त्रलाई तपाईँको हाइग्रोमिटर भनिन्छ है। यो तपाईँले जान्नु होला, सोधिन सक्ला है, सोधिन सक्ला एक्जाममा। त्यसै गरी अर्को हेर्नुहोस् अब तपाईँको चाहिँ क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने संसारमा सबैभन्दा बढी प्रयोग गरिने इन्टरनेट साइट कुन हो भन्ने क्वेसन है। तपाईँको चाहिँ संसारमा सबैभन्दा बढी प्रयोग गरिने इन्टरनेट साइट कुन हो भन्ने क्वेसन छ। www.facebook.com हो कि www.youtube.com हो कि www.google.com हो कि www.wikipedia.organization होला? के हुन सक्ला? ल सबैले मिलाउनुहोस् त, एकदम सजिलो छ। कुन हुन सक्ला, कुन हुन सक्ला? अप्सन नम्बर सी हो कि होइन? ल भन्नुहोस् त, www dot है तपाईँको चाहिँ google.com। Double तपाईँको www भनेको वर्ल्ड वाइड वेब है, वर्ल्ड वाइड वेब थाहा पाइराख्नु होला। त्यसै गरी म अगाडि बढेँ तपाईँको चाहिँ क्वेसन नम्बर 4 मा हेर्नुहोस्। अब क्वेसन नम्बर 4 ले के भन्दैछ भन्नुहुन्छ भने HTML को पुरा रूप के हो भन्ने क्वेसन। HTML को फुल फर्म के हो भन्ने question. Option A hypertext transfer protocol हो कि हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो कि हाइटेक तपाईँको चाहिँ मेसिन लर्निङ हो कि त्यसै गरी अप्सन डीमा रहेको छ हाइपर लिङ्क टेक्स्ट ट्रान्सफर मोड होला। के हुन सक्ला? र सबैले मिलाउनुहोस्। एचटिएमएल को फुल फर्म के हुन सक्ला? एचटिएमएल को फुल फर्म के हुन सक्ला? अप्सन नम्बर बी हो कि होइन? हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज है, हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज। ल, त्यसै गरी म अन्तिम क्वेसनमा लागेँ। अब तपाईँको चाहिँ अन्तिम क्वेसन रहेको छ क्वेसन नम्बर 5 है। यो क्वेसनले के भन्दैछ भन्नुहुन्छ भने एड्स सर्वप्रथम नेपालमा कहिले देखिएको हो भन्ने क्वेसन हेर्नुहोस्, बुझ्नुभयो? एड्स चाहिँ सर्वप्रथम नेपालमा कहिले देखिएको हो भन्ने क्वेसन सन् 1985, 1991, 1995, 2000। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? अन्तिम क्वेसन है, तपाईँको आजको अन्तिम क्वेसन रहेको छ। तपाईँलाई आजको यो क्लासमा मैले यति मात्रै क्वेसन प्र्याक्टिस गराएँ। 40 मार्क्सको क्वेसन तपाईँलाई मैले यो क्लासमा प्र्याक्टिस गराइहालेँ। राम्रोसँग अध्ययन गर्नुलाई यो क्वेसनहरूलाई है, निकै इम्पोर्टेन्ट क्वेसनहरू रहेका छन्। ल, यो क्वेसन पनि मिलाइदिनुहोस् अब सबैले फटाफट। अप्सन नम्बर बी भन्नुभएको छ सन् 1991 है, सन् 1991 भन्नुभएको छ। एड्स सर्वप्रथम नेपालमा चाहिँ सन् 1991मा देखिएको हो। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ। रङ भनेकाले सच्याउनु होला है, रङ भनेकाले सच्याउनु होला। ल, तपाईँको क्लास चाहिँ आज यति नै रह्यो। आजको यो क्लासमा चाहिँ मैले युट्युबका विद्यार्थीहरूलाई चाहिँ थोरै टाइम लिएर भए पनि प्र्याक्टिस गराइहालेँ। यदि तपाईँले चाहिँ सङ्गठित संस्थाको अब हुने पूर्व योग्यता परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ, क्लास लिन सक्नु भएको छैन, क्लास लिने हो, अनलाइन क्लास लिने हो भने नम्बर देख्नु भएको छ, नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लास लिन सक्नुहुनेछ भन्दै आजको यो क्लासबाट चाहिँ म बाहिर चाहेँ। हवस् त, धन्यवाद।